काठमाडौँ जिल्लाको किर्तिपुर बाहेक काठमाडौँ महानगरपालिका सहित अन्य सबै नगरपालिकाहरूको फोहोर व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिइने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको लगानी बोर्डको 31औं बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत निजी क्षेत्र नेप वेस्ट प्रालीलाई फोहोर व्यवस्थापनको जिम्मा दिने निर्णय गरेको हो। विकासकर्ता नेप वेस्ट कम्पनी प्रालीसँगको वार्ता पश्चात बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत पहिलो प्याकेजको परियोजना विकास सम्झौता स्वीकृत गरेको हो।
एकीकृत फोहोर मैला सम्बन्धी तीनवटा प्याकेजमध्ये फर्स्ट प्याकेज जुन चाहिँ नेपवेस्ट प्रालीसँग नेगोसिएसन लामो लामो समयदेखि चलेर कन्सेसन एग्रिमेन्ट हामीले बनाएका थियौँ, वार्ता सम्पन्न गरेर पिडिए, त्यो पिडिएलाई चाहिँ बोर्डले आज स्वीकृत गरेको छ। अब हामी एक्जिक्युसनको फेजमा गइरहेछौँ र केही महिनाभित्रै त्यो पिडिएमा साइनिङ हुने अवस्थामा हामी पुगेका छौँ।
सम्झौता अनुसार पहिलो चरणमा काठमाडौँ महानगरपालिका, दक्षिणकाली, चन्द्रागिरी, नागार्जुन, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी मनोहरा तथा शङ्खरापुर नगरपालिकाको फोहोर व्यवस्थापन गर्नेछ। बैठकले पश्चिम सेती जलविद्युत आयोजनाको शीघ्र कार्यान्वयनका लागि अर्थ मन्त्रालय र जलस्रोत तथा सिंचाई मन्त्रालयको समन्वयमा विकासकर्ता चाइना थ्री गर्ज इन्टरनेसनल कर्पोरेसनसँग छलफल गरी 2 महिनाभित्र निष्कर्षमा पुग्न निर्देश गरेको छ।
एनइएसँग यसको जोइन्ट भेन्चरमा त्यसले केही कुराहरू उठाएको थियो र त्यो उठान गरेका कुराहरू सम्बन्धमा समिति बनेको थियो र समितिको रिपोर्ट हेरिसकेपछि बोर्डले के महसुस गर्यो त भन्दा केही निश्चित आधारहरू फर्दर अप्टिमाइजेसन गर्न सकिने केही एउटा विषयहरूलाई लिएर चाइनिज पक्षसँगै एकचोटि चाहिँ वार्ता गर्न निर्देशन दिएको छ।
त्यस्तै सौर्य ऊर्जा उत्पादन तथा व्यवस्थापन परियोजनाका लागि डोल्मा फन्ड म्यानेजमेन्टलाई 20 करोड अमेरिकी डलर बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ।